मलाई बरु धरानको बरपिपलमा लगेर झुन्ड्याएर मारे पनि गोलीले ठोकेर मारोस्।
ले
अरू भन्दा त धरती आसमान फरक छ हजुर।
हो।
हो।
के के गरे पानी होइन हामीले खुवाइराखेको छ, ट्याङ्कीहरू बनायो, पानीहरू अब भेला पार्यो, जुमायो होइन।
हजुर। हजुर।
अब पहिला त हामी यो मेयरहरू त्यो तिलक मेयरहरू हुँदा त पानीको सुक्खो हामी खोलातिर लुगा धुनु जानु पर्थ्यो होइन।
दर्शकवृन्द, यतिखेर हामी यो माया धराने साबुनको लागि भनेर गिट्टी कुटिने ठाउँमा छौँ र एकजना दिदी पनि हुनुहुन्छ, आज गिट्टी कुटिरहनु भएको छ। उहाँ कहाँदेखि आउनुभयो र किन गिट्टी कुट्न आउनुभयो, थोरै कुराकानी गर्छु। दिदी नमस्ते, तपाईँको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम एन्जल शेर्पा।
पहिलोचोटि हो कि तपाईँ पहिले पनि आउनुहुन्थ्यो?
म चाहिँ अब मेरै कार्यव्यस्तताको तिर आफ्नै समस्याले गर्दाखेरि पहिले नै आउन चाहिँ मन थियो, आउन सकिनँ होइन।
हजुर,
बिचमा बिरामी पनि भएँ अनि भर्खरै जो यहाँनिर चाहिँ अब थाहा पाएर भर्खरै म यहाँनिर आउन थालेको, आजसम्म दुईपल्ट भयो।
दुई पटक भयो है।
हजुर, भर्खरै आउन थालेको म चाहिँ।
तपाईँलाई चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई हुनुहुन्छ, कस्तो व्यक्ति लाग्छ तपाईँको विचारमा उहाँ चाहिँ?
हजुर, मलाई चाहिँ उहाँ चाहिँ एकदमै राम्रो लाग्छ। पहिले उहाँ चाहिँ अब मेयर हुनुभन्दा पहिलेदेखि पनि अब एक्लै एक्लै रोड अब चोक होइन, गल्ली गल्ली उहाँले भाषण गर्दै हिँड्दाखेरि पनि उहाँको चाहिँ शब्दहरू, उहाँको भनाइ, उहाँको चाहिँ सोच विचारहरू चाहिँ मलाई एकदमै राम्रो लाग्थ्यो। अनि पछाडिबाट अब उहाँ नै अब मेयर पनि जितेर उहाँ नै मेयर हुनुभयो, अब नगरपालिकाको प्रमुख हुनुभयो होइन।
हजुर।
त्यसमा चाहिँ झन् एकदमै खुसी भएँ म चाहिँ। अब म मात्रै नभएर अब धराने जनताहरू सबै नै खुसी छन्। अब सबै उहाँको विचार भावनाहरू अब उहाँ नै मान्छे राम्रै भनेर चुनेर नै उहाँलाई अब जिताउनु भएको चाहिँ धरानकै जनताहरूले होइन। त्यही भएर चाहिँ अब राम्रै लाग्छ मलाई चाहिँ उहाँ चाहिँ हरेक कुरामा चाहिँ उहाँको सपोर्टिङमै छु म चाहिँ। उहाँ चाहिँ एकदमै राम्रो लाग्छ।
ए होइन,
कामहरू पनि एकदमै राम्रै नै गरिराख्नु भएको छ अहिलेसम्म। अब जति पनि अब चुनावहरूमा जित्दै आएको अब मेयरहरू भए, अब वडा वडाको अध्यक्षहरूदेखि लिएर अब हरेक त्यस्तो कति आए कति गए होइन, अहिलेसम्म अब केही पनि गरिएको थिएन।
हजुर,
आश्वासनहरू त जे देखाए पनि अब केही पनि गरेको थिएन। उहाँले चाहिँ अब जे बोल्नु भएको थियो त्यो कामहरू चाहिँ पुरा गर्दै नै आउनुभएको छ, गरी पनि राख्नु भएको छ। अनि हेर्दाखेरि पनि एकदमै सिम्पल देख्छौँ होइन, हामीसँगै अब काम गरिराख्नु भएको छ, गरी नै राख्नु भएको छ उहाँले चाहिँ अहिलेसम्म चाहिँ।
हजुर। अहिलेसम्म उहाँले चाहिँ के के काम गरेको तपाईँले देख्नुभयो?
मैले देखेको चाहिँ अब सुरुमा चाहिँ उहाँले अब सुरुबाटै भन्नुभएको चाहिँ धराने जनतालाई पानी खुवाउने उहाँको चाहिँ मेन गरी उहाँको उद्देश्य।
हजुर।
त्यो चाहिँ अब अहिले हालसालको लागि तत्कालीनको लागि भनेर चाहिँ अब हुन चाहिँ त्यो पानीले त पुग्दैन भन्नुभएको छ। तर पनि हामीलाई पहिले यति बेलामा पानीको एकदमै सर्टेज भएर हामीलाई चाहिँ एकदम हाहाकार हुन्थ्यो भने अहिले चाहिँ हामी सबैले खान पाइराखेको छौँ। अहिलेसम्म पानी राम्रै आइराखेको छ, सागसब्जीदेखि लिएर त्यसरी सरकारी धारा काहीँ अब पानी ट्याङ्करहरू मगाएर किन्नु परेको छैन अहिलेसम्म चाहिँ होइन। अब पकुवा खोलादेखि निसाने खोलाहरू सबै जडान गरेर जोड्दै अब यसरी नै श्रमदानहरूले कति सहयोग सबैजना अब मन खुसी भएर अब विकासको लागि अब पानी खान पाउँछौँ भने हामी जे पनि गर्न तयार छौँ भन्ने हिसाबले नै जनताहरूले नै धेरै श्रमदान नै दिएर खटेर चाहिँ पानीहरू ट्याङ्कीहरू पनि बनाएर चाहिँ खुवाइसक्नु भएको छ। पानी आइ नै राखेको छ अहिलेसम्म चाहिँ। अनि अब अहिले यहाँ चाहिँ माया धराने साबुन फ्याक्ट्री नै खोल्ने भनेर उहाँले चाहिँ यस्तो फ्याक्ट्रीहरू खोल्ने प्रोसेसिङहरू गरिराख्नु भएको छ। अब यो गर्दाखेरि चाहिँ बिचबिचमा अब यस्तै भइरहेछ, यहाँ अब फ्याक्ट्री खोल्नु चाहिँ दिएको छैन।
हजुर।
तर पनि अब यो एउटा गिटीकुटे क्रसर जस्तै ठाउँ बनाएर अब यो यहीँ फ्याक्ट्री खोल्न नदिए पनि धेरै अझै पनि 4-5वटा ट्याङ्कीहरू बनाउने भन्ने भनिराख्नु भएको छ मेयर साहबले। त्यो ट्याङ्कीहरूमा नि युज हुन्छ, धेरै ठाउँमा युज हुन्छ गिटी भनेर भनिराख्नु भएको छ। हेर्दै जाऊँ अब के हुन्छ थाहा छैन आउँदो दिनहरू।
अन्तिममा केही तपाईँको सल्लाह सुझाव केही छ मेयर साहबलाई?
मेयर साहबलाई सल्लाह सुझाव खै अहिले त ठिकै नै उहाँले चाहिँ अब हामीले सोचे भन्दा पनि राम्रै गरिराख्नु भएको जस्तो लाग्छ।
यता एकजना फेरि दिदी हुनुहुन्छ, उहाँलाई पनि म थोरै केही सोध्छु। दिदी नमस्ते,
नमस्ते भाइ,
हजुरको नाम?
समला राई।
तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभयो?
म धरान अहिले 18बाट है।
तपाईँ त निकै पटकै सायद श्रमदानमा देखिनु भएको मान्छे होइन?
हजुर
अनि दैनिक आउनुहुन्छ तपाईँ श्रमदान गर्न?
हजुर भाइ, प्रायः दैनिक नै आइरहेको छु अहिलेसम्म त। हजुर
अनि तपाईँ चाहिँ श्रमदान गर्न आउनुहुँदा घरमा चाहिँ कसले हेर विचार गर्ने हो कि के छ त्यो चाहिँ तपाईँको?
हजुर। म अब प्रायः अब नानी छ ठुलो छोरी, त्यही हो, नानीहरू पनि छ सहयोग दिइरहेछ।
हजुर
अनि बिहान काम गरेर आउँछु, अनि बेलुका गएर फेरि गर्नुपर्छ, त्यही।
हजुर। ए बिहान काम गर्नुहुन्छ अनि दिउँसो श्रमदान गर्न आउनुहुन्छ अनि फेरि घरको काम चाहिँ बेलुका गर्नुहुन्छ।
हजुर हजुर।
तपाईँ चाहिँ समग्रमा अहिलेसम्म मेयर हर्क साम्पाङ राईज्यूलाई के के काममा सहयोग गर्नुभयो? यतिखेर त गिट्टी कुटिराख्नु भएको छ, सुरु सुरुमा चाहिँ के के गर्नुहुन्थ्यो?
धेरै भाइ, सुरु सुरुमा पहिला खानेपानीको उमा धेरै आवाज उठाउनुहुन्थ्यो दाइले। अनि नगरपालिकामा गइकन उहाँहरूसँगै यसो दाइले आवाज उठाउनु भएको थियो, हामी साथ दियौँ होइन महिना महिना, त्यस्तै हो।
हजुर।
अनि सर्दो काण्डमा पनि परियो त्यति बेला पनि, अनि अब सर्दो काण्डमा त्यस्तै हो परियो,
तपाईँको त्यसो भए मेयर हर्क साम्पाङलाई साथ दिनुभएको चाहिँ चुनाव अगाडिबाटै हो?
धेरै छ।
चुनाव जिताउनुमा पनि हो कि के हो?
हजुर, त्योभन्दा अगाडिदेखि नै हो भाइ, 2-3 वर्ष अगाडिदेखि नै हो उहाँहरूसँग हामी।
ए
हजुर, 3 वर्ष लगभग भयो होला। मेयर साहबलाई सपोर्ट, उहाँलाई साथ सपोर्ट दिइरहेको छौँ।
3 वर्ष धेरै अगाडिदेखि अभियानमा नै साथ दिनुहुन्थ्यो तपाईँहरूले है?
हजुर हजुर,
अभियानमा साथ दिनुहुन्थ्यो, उहाँले चुनाव पनि जित्नुभयो।
जित्नुभयो, झन् धेरै खुसी लाग्यो। चुनावमा साथ
जित्दाखेरि कतिको खुसी हुनुभयो? धेरै नै खुसी हुनुभयो के पार्टी खानु नि भयो के हो?
एकदम धेरै खुसी नि भाइ। हिँडेको पनि खुट्टा दुखेको थाहा भएन भाइ, खुसीले त्यतिखेर खुसी भएको है, साँच्ची हो।
हो हजुर।
सबै नै खुसी हुनुभयो होला लाग्छ मलाई चाहिँ अहिले।
अनि कस्तो लाग्थ्यो त त्यतिखेर जुन मेयर साहबले जित्नु भएको थिएन नि, त्यतिखेर चाहिँ उहाँ कस्तो व्यक्ति लाग्थ्यो तपाईँलाई?
हजुर हजुर, धेरै सङ्घर्षशील हो कि भाइ उहाँ हाम्रो दाइ, एकदम कहिले हार नखानु नमान्नु हुने उहाँ चाहिँ। मैले त एकपटक दाइ अब त्यही हो, अब हामी अब हिरासतमा पनि अब लग्नु भयो होइन, यिनीहरूतिर पनि पुगियो।
हजुर।
अनि फर्केर आएपछि त्यहाँभित्रको धेरै त धरानमा चाहिँ यहाँ इलाका पुलिसहरूले उहाँले चाहिँ हामीले चाहिँ धेरै दबाब दिनुभयो क्या, त्यो हर्क साम्पाङले, त्यसपछि तिमीहरू निस्किन्छस् भनेर धेरै दबाब आयो।
हजुर हजुर।
तर पनि त्यसपछि हामीले अब पहिलोचोटि पढेको हो, अनि मलाई चाहिँ गाह्रो जस्तै दाइले जति उहाँले जनताको लागि गरिदिनु भए पनि जनताहरूले बुझ्नुहुन्न जस्तो लाग्यो। त्यही भएर दाइ हात उठाउनुहोस् तपाईँ भनेर मैले कर गरेर दाइलाई भन्दा म उठाउँदिनँ, मलाई बरु धरानको बरपिपलमा लगेर झुन्डाएर मारे पनि गोलीले ठोकेर मारोस्, म बहिनी यो म यो आवाज उठाएरै छाड्छु, भ्रष्टाचारलाई ऊ गर्छु के अरे विरुद्ध म बोल्छु भन्नुहुन्थ्यो क्या भाइ। अनि भन्नुभयो होइन, त्यसपछि जनताले बुझ्नुभयो। अब सबैले एकदम निडर साहसी हो, एकदम साँच्ची होला उहाँ जस्तै निडर साहसी उहाँले हात उठाउनु भएको भए भाइ यहाँ सायद यतिको गिटी कुट्नु श्रमदान नै नहुने होला होइन।
निडर मान्छे साहसी भन्नुहुन्छ है? हजुर
अब अहिले उहाँले विश्वलाई चिनाउनु भएको छ धरानलाई होइन, अब सबैले चिन्नुभयो उहाँको कारणले जति छन् जोडेर आउनु भएको छ नि, उहाँहरूले पनि अहिले हाइलाइटमा आउनुभयो मेयर साहबको कारणले होइन भन्छु।
हजुर।
उहाँहरूलाई अब सबैले चिनाउनु भएको छ, अब सबै जति छ चिनजान पनि गराउनु भयो। नभए यति साह्रो हामी यहाँ बहिनी नै नचिन्ने हामीले होइन, अब तपाईँ नै भाइहरूलाई पनि भेटघाट नहुँदैन थियो होला।
हजुर हजुर हजुर।
त्यही हो, उहाँलाई धन्यवाद दिन्छु र साथ सपोर्ट धेरै गरिदिनुहोस् तपाईँहरू सबैजनाले भन्छु है। काम गर्नु दिनुहोस्, अब यहाँ फ्याक्ट्री खोल्नुपर्छ अझै 3-4 वटा होइन, सबैले रोजगार त पाइन्छ नि त होइन।
हजुर।
त्यही भएर पनि आएर हामीले खाली टाइममा घरमा त काम हुन्छ नि, कति काम छोडिकन पनि हामी आइरहेको छौँ। यही हो म भन्ने चाहन्छु, अब त के हो र होइन।
तपाईँको साथ जुन पहिले सुरुवात अभियान उहाँको अभियानबाटै रहेछ, अब कहिलेसम्म चाहिँ मेयर हर्क साम्पाङलाई तपाईँको साथ रहनेछ?
हजुर हजुर, पछिसम्म रहन्छ भाइ, अब बाँचिन्जेलसम्म म त
हो बा बिचमा केही गडबडी भएर तपाईँले साथ दिनै पो छोड्नुहुने हो कि
होइन भाइ, त्यसो हुँदैन, छोड्नु हुँदैन उहाँलाई, किन छोड्नु।
होइन? अब यही भन्न सकिन्न नि त, बिचमा बा केही
हजुर, अब त्यो चाहिँ अब कुन अब के भन्नु,
त्रुटिहरू केही आइपर्छ कि कतै?
अब त्यो चाहिँ थाहा भएन भाइ। सक्दो मैले चाहिँ मनदेखि साथ नछोडौँ सबैले भन्छु। उहाँले छोडिदिउँ भने अब जनताहरूले छोड्नु मिल्दैन लाग्छ क्या। उहाँ आफ्नै व्यक्तिगत काम गर्नुभएको होइन होइन, यो सबै अब जनताको लागि गर्नुभएको हो नि त। उहाँलाई अब हामीले बिचमा छोडिदियो भने अनि एक्लै कसरी सक्नुहुन्छ होला र, जनताले सपोर्ट दिनै पर्छ लाग्छ मलाई चाहिँ।
अन्तिममा केही छ तपाईँको सल्लाह सुझाव, केही सन्देश?
अब त्यही हो, अब उहाँ हाम्रो मेयर साहबले अझै राम्रो काम गर्दै उहाँ जाउन् होइन।
भन्नुपर्दा?
अब जनताले सपोर्ट साथ दिइ नै राख्नुहुन्छ होला उहाँलाई। हुन्छ भने अब पछि मन्त्री पनि हुनुपर्छ, त्यस्तो काम चाहिँ गरेर जानु पर्यो उहाँले।
तपाईँको चाहना चाहिँ धरान मात्र होइन, देशको मन्त्री प्रधानमन्त्री नै बन्नुपर्छ मेयर हर्क साम्पाङ जस्तो लाग्छ।
पर्छ हजुर, त्यति साह्रो चाहिँ आश लागेको छ भाइ। हजुर
हस्, तपाईँको विचारमा धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस् भाइ।
आमा भनौँ, अब उहाँ आमा पुस्तै हुनुहुन्छ, उहाँ पनि गिट्टी कुट्न आज आउनुभएको रहेछ यहाँ जुन मेयर हर्क साम्पाङको माया धराने साबुन बनाउने भन्ने ठाउँमै। नमस्कार छ आमा तपाईँलाई।
नमस्ते छोरा,
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
धरान 17।
धरान 17बाट।
हजुर,
किन यस्तो अब बुढेसकालले छोइसकेको बेलामा गिट्टी कुट्न आउनुभयो तपाईँ चाहिँ?
अब बुढेसकालमा गिटी कुट्नु एउटा अब आफ्ना ऊ पनि हो है, रहर पनि।
हजुर
हर्क साम्पाङले अब यहाँ साबुन फ्याक्ट्री खोल्दैछ भनेर होइन, एउटा त्यो उसले पनि हो होइन, आएको खुसीले होइन।
हजुर। अह अह अह
अब धरानमा कति बेरोजगार छौँ होइन, यसो रोजगार पाए पनि त होइन राम्रै हो आफ्ना।
हजुर
अब देशमै अब हो त्यस्तो साबुनहरू फ्याक्ट्रीहरू निकालेर साबुनहरू चलाउनु पाए होइन, त्यो धेरै राम्रो।
हजुर
कति कति अब बाहिर देशबाट अब उता विराटना कता कताबाट लिएर होइन, अब हामीले चलाउनुपर्छ, कति महँगो हुन्छ होइन।
हजुर हजुर।
यतै खोल्यो भने त सस्तो मस्तोमा पाइन्छ, दुखी गरिबले होइन चलाउनु पाइन्छ। त्यही भनेर एउटा खुसीले नै आएको हो। आउनु त आइरहेको छौँ घरिघरि।
मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँले कहिलेबाट चिन्नुहुन्थ्यो?
खै यही चुनावबाट अब पहिला पहिला त सुन्नु त सुने हर्क साम्पाङ पनि अब उठ्दैछ यस्तो यस्तोमा भनेर, अब हामी त्यति बेला चिनाजानै थिएन राम्रो होइन।
हजुर।
अहिले अब मेयर भएर चाहिँ अब जनताले नै भोट दिएर जितायौँ होइन, अनि त्यहाँबाट अब अहिले चाहिँ अब यस्तो यस्तो रहेछ भनेर चिनियो।
अरू नेताभन्दा केही फरक गर्नुभयो उहाँले होइन?
कति हो कति त्यो त नि अरू त्यो ऊहरूभन्दा त के अरे अब अरू मेयर हुँदा भन्दा त्यो पहिलाको मेयर त्यो के अरे तिलकहरूभन्दा त कता कता राम्रो हो नि।
के के अहिले त चुनाव जित्नु भएको पनि 8-9 महिना भयो लगभग, के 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 चाहिँ काम उहाँले गर्नुभएको तपाईँले देख्नु भएको छ अहिलेसम्म?
अब के के गरे, पानी होइन हामीले खुवाइराखेको छ, ट्याङ्कीहरू बनायो, पानीहरू अब भेला पार्यो, जुमायो होइन।
हजुर। हजुर।
अब पहिला त हामी यो मेयरहरू त्यो तिलक मेयरहरू हुँदा त पानीको सुक्खो हामी खोलातिर लुगा धुनु जानु पर्थ्यो होइन।
हजुर।
अहिले चाहिँ दिन बिराइ बिराइ आए पनि अब 4-5 घन्टा दिँदा हामीलाई प्रशस्त पुग्छ। अब भाडामा बस्ने घरवाला, हामी भाडामा बस्नेहरूले प्रशस्त पुग्छ। पहिला हामीलाई अब पुग्दैन थियो, घरवालाले थाप्दा ठिक्क हुने होइन, भाडामा बस्नेहरूले त हेरेको हेरेकै। अनि खोलातिर लुगा धुनु, कहाँ कहाँ पुग्नुपर्ने, खानेपानीहरू लिनु। अहिले चाहिँ त्यस्तो समस्या चाहिँ भएको छैन हर्क साम्पाङ मेयर भएपछि चाहिँ।
तपाईँ चाहिँ पहिलोचोटि आउनुभयो कि पहिले पनि आउनुहुन्थ्यो गिट्टी कुट्न?
पहिला पनि आउँथ्यौँ, कहिले कहिले म त भ्याउँदा भ्याउँदा आउँछु, म बुढी मान्छे सक्दिनँ।
हजुर।
उता पकुवातिर यता उतिर जानु त जान्छु, तर कहिले कहिले भ्याएको भ्याएको बेला मात्रै आउँछु म चाहिँ, सेत्तै चाहिँ म आउनु सक्दिनँ होइन, आफ्नो समस्या हुन्छ सबैको।
ए हजुर।
अनि त्यही भएर कहिले कहिले भ्याएको भ्याएको बेला चाहिँ आउँछु छोरा।
बिहाको बेला तपाईँ गिट्टी कुट्न आउनुहुन्छ।
हजुर हजुर, मेरो धनकुमारी राई।
हजुरको नाम चाहिँ के पो भन्नु? धनकुमारी राई है।
हजुर,
अन्तिममा केही छ तपाईँको मेयर हर्क साम्पाङलाई भन्नुपर्ने केही सल्लाह, सुझाव, सन्देश, आशीर्वाद?
अब अब यत्तिकै अब यस्तै राम्रो काम गर्दै जानु पऱ्यो होइन मेयर साम्पाङले।
हजुर
अनि त्यहाँबाट अझै राम्रो गर्दै जानु पऱ्यो। पछि अब ऊ अहिले मेयर छ होइन, पछि अब ऊ प्रधानमन्त्रीसम्म भए अझै राम्रो हुन्थ्यो कि होइन, देशलाई राम्रो हुन्थ्यो कि, काम राम्रो गर्नुहुन्थ्यो कि होइन।
हजुर। देशलाई राम्रो हुन्थ्यो कि अझै काम राम्रो गर्नुहुन्थ्यो कि होइन?
अब त्यही हो हाम्रो आशीर्वाद छ हर्क साम्पाङलाई, छोरालाई।
हस् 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 हस्, धन्यवाद दिदी। हस् हस् हस्। दाइ नमस्ते। हजुर, कहाँबाट आउनुभयो हजुर गिट्टी कुट्न चाहिँ?
नमस्ते, म धरान 16बाट।
धरान 16बाट।
हजुर,
पहिले पनि आउनुहुन्थ्यो कि आज पहिलो पटक?
पहिले पनि आइरहेको छु।
ए, कसरी तपाईँले चाहिँ मेयर हर्क साम्पाङलाई सहयोग गर्नुपर्छ जस्तो लाग्यो तपाईँलाई?
अब कसरी भन्ने, यही हो नि सहयोग भन्ने कुरै यही हो नि त।
उहाँको केबाट प्रभावित बन्नुभयो तपाईँ?
अब हामी उसको कामबाट चाहिँ, मान्छेबाट होइन कामबाट चाहिँ प्रभावित भयौँ।
ए, उहाँले राम्रो काम गर्नुभयो, उहाँले बाचा गरेको पुरा गर्दै जानुभयो।
राम्रो काम गर्नुभयो, बाचा गरेको पुरा गर्दै जानुभएको छ होइन, त्यसैमा चाहिँ हामी प्रभावित भइरहेको छौँ भनौँ न।
जे भए पनि अरू नेताहरूभन्दा तपाईँले
ए अरूभन्दा त धरती आसमान फरक छ हजुर।
हो
हो, अरूले मुखले मात्रै गफले मात्रै दिन्थे, उहाँले चाहिँ कामले देखाइरहनु भएको छ, त्यसैमा हामी चाहिँ एकदम खुसी छौँ।
मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँले कहिलेबाट चिन्नुहुन्थ्यो?
मैले यो चुनावभन्दा अगाडिदेखि नै चिनेको हो होइन, उहाँको हरेक चिजमा हेर्थ्यौँ होइन।
हजुर।
उहाँ चाहिँ कोहीसँग नडराउने, कोहीसँग पछि नहट्ने भनेपछि गरेको जुन उहाँले गर्न चाहेको काम चाहिँ म पुरा गरेर छोड्छु भनेर चाहिँ एकदम भएर लाग्नु भएकोले हामी चिनिरहेको छौँ भनौँ न।
हजुर हजुर।
अनि धरानमा त यतिखेर पानीको दुःख हुन्थ्यो होला पहिले, अहिले कस्तो छ दाइ तपाईँकोमा?
यतिखेर दुःख हुन्थ्यो। अहिले अब यसपालि चाहिँ त्यति साह्रो अहिलेसम्म अब भनौँ न भएको छैन।
हजुर
नभए त पहिले पहिले त कहाँ कहाँबाट पानी ल्याउनु पर्थ्यो, ट्याङ्कीबाट किनेर भए पनि चलाउनु पर्थ्यो होइन।
हजुर
यसपालि अहिलेसम्म चाहिँ भनौँ किन्नु परेको छैन, त्यसैमा हामी धेरै खुसी छौँ।
अत्यन्तै खुसी हुनुहुन्छ। अरू के के काम गर्यो तपाईँले देख्नुभएको? मेयर हर्क साम्पाङ लगभग यतिखेर चुनाव जित्नु भएको 9 महिना भइसक्यो होइन?
अब हेर्नु नि, 9 महिनाको अन्तरालमा अहिले अब बाटो भनौँ ठाउँ ठाउँमा बाटो रातारात बनिरहेछ। पहिले भनेको चाहिँ के हुन्थ्यो भने जतिखेर चाहिँ असार मसान्त लाग्थ्यो त्यो बजेट सक्नको लागि त्यतिखेर मात्रै एकदम रातारात काम हुन्थ्यो भने अहिले त्यो बजेटको ऊ नगरिकन चाहिँ अहिले रातारात काम भइरहेछ।
हजुर।
कुनै पनि होस्, उहाँकोमा जब पुग्यो कि तब त्यो काम सुरु भइहाल्छ। त्यसैमा पनि हामी एकदम उ छौँ,
खुसी हुनुहुन्छ है। तपाईँको नाम चाहिँ के हो होला?
एकदम खुसी। मेरो दिपेश भुजेल।
दिपेश भुजेल।
हजुर,
अन्तिममा केही भन्नुहुन्छ? केही छ तपाईँलाई अझै राम्रो काम गरिदिए हुन्थ्यो, अरू केही काम गरिदिए हुन्थ्यो मेयर साहबले?
अब के भन्नु, अब यस्तै यो अब साबुन फ्याक्ट्री अहिले रोकिरहेछ, हामीलाई यसमा आउनलाई एकदम उ छौँ हामी होइन।
हजुर
यो यसमा श्रमदान गर्नलाई एकदम चाहिँ हामी एकदम उत्सुक छौँ, तर यो के भएर रोकिरहेछ, यो छिटोभन्दा छिटो चाहिँ यसलाई सञ्चालन गर्न पर्यो भन्न चाहन्छु मेयर साहबलाई।
हजुर। हो, जसरी हुन्छ यहाँ अब मुद्दा लागेको छ त त्यो त थाहै छ सबैलाई होइन?
मुद्दा लागेको छ, चाहे अब यस्तो मुद्दा भने जनताले चाह्यो भने यो मुद्दा केही पनि होइन। यो भनेको धरानवासीको मुलुक हो, धरान वार्ड उसको नगरपालिकाको, यसलाई कसरी हुन्छ चाहिँ एकदम उ गर्नु पर्यो, सुचारू गर्नु पर्यो।
यो मुद्दा लाउनमा चाहिँ के लाग्छ तपाईँलाई, कसको हात होला?
अब यो मुद्दा लाउनुमा चाहिँ हात त अब त्यही त हो नि, पार्टीको पनि भनौँ, यो अब ठुल्ठुलो फ्याक्ट्रीवालाहरू पनि हुन्छ यसमा, अलिक व्यापारीहरूको पनि हुन्छ, अलिकति हाम्रो मेयर साहबको पनि अलिकति यसमा चाहिँ यो गर्नुभन्दा पहिले चाहिँ यसमा पहिले ऊ त्यो चल्नु भएको भए अलिक राम्रो हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो भनाइ हो।
व्यापारीहरू। हो, थोरै सहकार्य गर्दा राम्रो हुन्थ्यो होइन?
सहकार्य गरेर जानुभएको भए धेरै राम्रो हुन्थ्यो यसमा। यो अहिले रोकावट पनि आउँदैन थियो कि जस्तो लाग्ने हामीलाई चाहिँ है। हामीलाई त अब अरू त के थाहा हामीलाई होइन, हामी त कुली कबाडी भनौँ कुनै काम व्यवसाय गरेर खाने मान्छेलाई यसमा चाहिँ त्यो चाहिँ गरेर जानुभएको अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो सुझाव के मेयर साहबलाई।
हस् हस्, धन्यवाद। हस्।
हस् हजुर।